दर्शकवृन्द नमस्कार। आजको द भ्यूमा नेकपा बहुमतका केन्द्रीय महासचिव धर्मेन्द्र बास्तोला हुनुहुन्छ। बास्तोलासँग उहाँको पार्टीका पछिल्लो समयका विभिन्न गतिविधिमा केन्द्रित रहेर संवाद गर्दैछु। नमस्ते, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद, ठिकै छ।
अहिले तपाईहरूले चाहिँ समाजमा कालो मोसोको आतंक मचाउनु भएको छ। कास्की जिल्लामा बसेर हामी संवाद गर्दैछौँ। कास्कीमा तपाईँका कार्यकर्ता एउटा कालो मोसोको आतंकका कारणले गर्दा कास्की जिल्लाको हिरासतमा 26 दिनको बसाई सकेर भर्खर मात्र रिहा हुनुभएको छ। यो कालो मोसोको आतंक समाजमा किन मचाउनु भएको हो? व्यवस्थासँग असन्तुष्ट भएदेखि त्यता प्रहार गर्ने होला, त्यता बहस गर्ने होला। यी व्यक्तिहरूलाई कालो मोसो सार्वजनिक स्थलमा दलेर सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर एउटा व्यक्तिको व्यक्तिगत चरित्र हत्यामा तपाईँ किन लागिरहनु भएको छ? तपाईँका कार्यकर्तालाई किन उक्साइरहनु भएको छ?
त्यो कुरा तपाईँले जो भन्नुभएको छ नि त्यो साथीहरूलाई नै सोद्धा राम्रो होला होइन। तर म तपाईँलाई यति मात्रै भन्छु कि यो बारेमा
तपाईँले यसको जिम्मा लिनुहुन्न?
त्यो कुरा चाहिँ अहिले ती साथीहरूसँगै तपाईँले कुरा गर्नुहोला, जो त्यो तपाईँले ती साथीहरूसँगै कुरा गर्नुहोला यो विषयमा।
होइन, त्यो पार्टीको एजेन्डा होइन। त्यसो भने पार्टीको एजेन्डा हो कि होइन, यो त तपाईँलाई सोध्न मिल्यो नि।
होइन, पार्टीको एजेन्डा के हो भने भ्रष्टाचारका विरुद्ध आन्दोलन छ। यो देशको राज्य प्रणालीले भ्रष्टाचारलाई संस्थागत गरेको छ। विभिन्न मान्छेहरू जो तपाईँले भनेका मान्छेहरू छन् ती मान्छेहरू राज्यको गलत नीतिको कारणले, दलाल पुँजीवादी नीतिको कारणले विभिन्न प्रकारको गलत काम गर्न विवश छन्। हामी ती मान्छेहरूलाई पनि जोडेर यो राज्य व्यवस्था बदल्न चाहन्छौँ।
जे समाजमा कालो मोसो आतंक अहिले मच्चिरहेको छ, नेकपा बहुमतका कार्यकर्ताहरूले यो गरिरहनु भएको छ, यो नेकपा बहुमतको निर्देशन होइन।
त्यो राज्यको चाहिँ आतङ्क हो त्यो। त्यसलाई तपाईँ अर्को तरिकाले हेर्नुहोस् त, राज्यले के बनाएको छ मान्छेलाई? भ्रष्टाचार गर्ने बनाएको छ, गलत काम गर्ने बनाएको छ। त्यसले चाहिँ के छ भने त्यो ठाउँमा मान्छेलाई विवश पारेको छ अनेक प्रकारको चाहिँ त्यहाँ।
अनि त्यो राज्यले विवश पारेको पात्र, ठिक छ, राज्य व्यवस्थाले विवश पारेको एउटा व्यक्तिलाई किन चरित्र हत्या गर्नुहुन्छ त?
अनि त्यो त राज्यको कुरा हो नि, राज्य व्यवस्थाको चाहिँ के छ भने कुरा हो त्यो। हो, यो चरित्रको हत्या राज्यले गरे भएन त्यो। जब कुनै व्यक्तिले त जस्तो तपाईँले भन्नुहोस् भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गर्ने राज्यले भ्रष्टाचार गर्नको लागि विवश पार्छ भने, जस्तो एयरपोर्टमा कति भ्रष्टाचार भएको छ हेर्नुहोस् त, ललिता निवासमा कति भ्रष्टाचार भएको छ, ओम्नी काण्डमा कति भ्रष्टाचार भएको छ, यति काण्डमा कति भ्रष्टाचार भएको छ। भ्रष्टाचार गर्ने मान्छे त तपाईँले चाहिँ अब कतिपयको नाम थाहा होला, कतिपयको नाम थाहा छैन होला होइन। ती मान्छेहरू जसले भ्रष्टाचार गरे ती त बदनाम भएको छ नि त। अनि किन गर्दा तिनले भ्रष्टाचार? अस्ति भर्खरै तपाईँले देख्नुभयो यो भिजिट भिसाको कुरा चाहिँ देख्नुभयो, मान्छे त बदनाम त भएको छ नि त। कसले गर्यो त्यो बदनाम? त्यो बदनाम त राज्यको प्रणालीले गर्यो नि। ती मान्छे जो आफूले काम गर्नको लागि राज्यले दिएको ठाउँहरूमा काम गरेका छन्, किन गरे त तिनले भ्रष्टाचार होइन? किन गरे त भन्दाखेरि किनभने ती त विवश भएका छन् यो प्रणालीको कारणले, हाम्रो अर्थनीतिको कारणले, राजनैतिक नीतिको कारणले होइन, यो देशको चाहिँ सामाजिक प्रणालीको कारणले जस्तो प्रकारको छ, त्यसले ती मान्छेहरू विवश भएका छन्। हाम्रो कुरा के हो त भन्दाखेरि त्यो स्थितिबाट बचाउनुपर्छ र त्यो बच्नको लागि के हुनु पर्यो? देशको राज्य प्रणाली बदल्नु पर्यो। चाहिँ
तपाईहरुको पार्टीको एजेन्डामा पर्छ कि पर्दैन यो?
हाम्रो चाहिँ भ्रष्टाचारका विरुद्धको हाम्रो सङ्घर्ष छ, भ्रष्टाचारका विरुद्ध हाम्रो सङ्घर्ष छ, तस्करीका विरुद्धमा हाम्रो सङ्घर्ष छ, लुटपाटका विरुद्धमा हाम्रो सङ्घर्ष छ।
ठिक छ, तपाईहरुको भ्रष्टाचार विरोधी सङ्घर्ष छ, त्यो सङ्घर्षका क्रममा कार्यकर्ताले, ठिक छ,
र साथसाथै हाम्रो भनाइ के छ भने यो सबै कुरा मान्छेले किन गर्छन् भन्दाखेरि राज्यको नीतिको कारणले गर्छन्।
तपाईहरुको सङ्घर्ष छ धर्मेन्द्र सर, तपाईहरुको सङ्घर्ष छ, भ्रष्टाचार विरोधी अभियानमा तपाईहरु हुनुहुन्छ, तर हाम्रो यो अभियान छ, त्यो अभियानका क्रममा साथीहरूले जस्तो एक्सन लिन्छन् त्यो एक्सनका उपर प्राप्त भएका अथवा भोग्नु परेका सजायहरू व्यक्तिले जिम्मा लिने हो, पार्टीले जिम्मा लिँदैन अथवा सुप्रिमोले जिम्मा लिँदैन।
कोही मान्छे पनि राज्यको नीतिको कारणले गर्छ। त्यो त अब हामीले भ्रष्टाचारका विरुद्ध गरेको सङ्घर्ष हाम्रो हो भन्ने कुरा त हामीले जिम्मा लिएकै छौँ त, हामीले त भनिराखेकै छौँ त, हामीले भनेका छौँ।
ओके,
हामी त आन्दोलन गर्ने कुरा गरेका छौँ, तेस्रो जनआन्दोलन गर्ने कुरा गरेका छौँ हामीले।
ठिक छ। आजको दिनमा देश जहाँ आइपुगेको छ त्यसलाई तपाईँले नजिकबाट निहाल्नु पनि भएको छ। तपाईँलाई लाग्छ कि आजको दिनमा एउटा राजनीतिक दल, एउटा कम्युनिस्ट पार्टीको अगुवाईमा समाजवाद यो मुलुकमा सम्भव छ?
हो, छ, बिल्कुल सम्भव छ।
कसरी सम्भव छ?
तपाईँले कार्ल मार्क्सको नाम सुन्नुभएको छ नि होइन?
पढ्या छु।
कार्ल मार्क्स एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा कम्युनिस्ट घोषणापत्र निस्कियो।
त्यो कम्युनिस्ट घोषणापत्र निस्किएपछि पेरिस कम्युन खडा भयो। त्यसपछि अक्टोबर 17मा चाहिँ रुस जस्तो विशाल देश, संसारको सबैभन्दा ठुलो देशमा क्रान्ति भएर त्यहाँ समाजवादी स्थापना भयो। त्यसपछि अर्को संसारकै तेस्रो ठुलो देश चीनमा चाहिँ के छ भने समाजवादी क्रान्ति सम्भव भयो। भनेपछि हामीहरू त एउटा व्यक्तिको कुरा मात्रै छैन, पार्टी हो। यो पार्टी पनि 10 वर्षको जनयुद्ध लडेको पार्टी, गणतन्त्र स्थापना गरेको पार्टी, जनताको भावनालाई चाहिँ के छ समेटेको पार्टी होइन।
तपाईहरुले भन्ने पार्टी जन दर्ता नभएको पार्टी
दर्ता त तपाईँको चाहिँ नि पार्टी त हाम्रो दर्ताको कुरा होइन नि, दर्ता त हाम्रो जनताको मस्तिष्कमा दर्ता हुने कुरा हो, एजेन्डामा दर्ता हुने कुरा हो होइन। हामी चाहिँ के छ भने संसदीय व्यवस्थाको अन्त्य गर्ने भएपछि संसदीय व्यवस्थामा दर्ता गर्नु भनेको त्यसलाई संस्थागत गर्नु, त्यसलाई स्वीकार गर्नु, नैतिक रूपले त्यसका विरुद्ध सङ्घर्ष गर्न मिल्दैन।
स्वीकार गर्नुभयो।
त्यस कारणले हामीले दर्ता नगरेको कुरा हो होइन।
ओके।
नैतिक रूपले मिल्दैन नि त। जुन जुन व्यवस्थामा दर्ता गरेको छ र त्यसमा यो व्यवस्थालाई संस्थागत विकास गर्छु भनेर छाप लगाउँछ होइन, हस्ताक्षर गर्छ, त्यही व्यवस्था बदल्छु भन्नु नैतिक रूपले मिल्दैन।
ओके।
त्यो कारणले, किनभने यो व्यवस्था त हामीले स्थापित गरेको व्यवस्था हो नि त। हाम्रो नेतृत्वमा माओवादी पार्टी हामीले जनयुद्धलाई सङ्गठित गर्ने कुरा पनि हामीले गऱ्यौँ। जनयुद्ध सञ्चालन प्रचण्डजीको नेतृत्वमा गऱ्यौँ हामीले त्यो होइन। गणतन्त्र पनि हामीले ल्यायौँ र यो व्यवस्था पनि हाम्रो नेतृत्वमा आयो। तर हामी के चाहन्छौँ त भन्दाखेरि यसलाई जनताको गणतन्त्र अर्थात् समाजवादी गणतन्त्रमा रूपान्तरण गर्न चाहन्छौँ। त्यो सम्भव छ। तपाईँले भन्नुभयो नि सम्भव होला त भन्नुहुन्छ, त्यो सम्भव छ,
तपाईहरु सक्नुहुन्छ, जनतालाई सडकमा उतार्नुहुन्छ।
हो, सकिन्छ, उतार्न सकिन्छ हो। किन भन्ने प्रश्न आउला, तपाईँले सोध्नु होला, म तपाईँले सोध्नुभन्दा अगाडि नै भनिहालेँ त्यसलाई।
ओके, ठिक छ।
किनभने अहिले जति संसदवादी पार्टीका एजेन्डाहरू छन्, यो व्यवस्थाबाट चल्छ भन्नेमा त कुनै पनि पार्टी छैन अहिले। तपाईँले सुन्नुभएको छ नि, जस्तो एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, त्योभन्दा अगाडि काङ्ग्रेस र माओवादीको गठबन्धनमा सरकार थियो।
माओवादीको
त्यो गठबन्धन भत्किएर एमाले र कङ्ग्रेसको गठबन्धन बन्यो।
हो,
त्यो गठबन्धनको 7 बुँदामा एउटा बुँदा के छ भन्दाखेरि यो संविधान संशोधन गर्ने भन्ने छ।
संशोधन हो छ।
संविधान किन संशोधन गर्नु पर्यो? सरकारमा भएको पार्टीले जसले चाहिँ के छ भने संविधान मानेको छ, जो त्यो भित्र बसेको छ, त्यसले संविधान संशोधन किन गर्नु पर्यो भन्दाखेरि यो संविधानले त्यसको निम्ति पनि काम गरेन। अर्को फोर्स के छ? राप्रपा छ। राप्रपा जसले राजा ल्याउनुपर्छ भनेर आन्दोलन गरेको छ, हिन्दू धर्म हुनुपर्छ भनेर आन्दोलन गरेको छ, त्यसलाई पनि यो संविधान चाहिँ काम लागेको छैन। तपाईँले संसदमा भएका ती पार्टीहरूलाई हेर्नुभयो भने ती सबै पार्टीहरू यो संविधानको काम छैन, यसलाई बदल्नुपर्छ भनिरहेका छन्। अनि प्रचण्डको पार्टी भनौँ न, माओवादी केन्द्र, उहाँ के भन्नुहुन्छ, प्रचण्ड के भन्नुहुन्छ भन्दाखेरि यिनी काङ्ग्रेस र एमाले कहाँ संविधान बदल्छ, यिनीहरूले कुरा मात्रै गर्ने हो, संविधान बदल्न त हामीले हो बदल्ने भन्नुहुन्छ। उहाँलाई पनि चाहिएको छैन यो। अब जनताको कुरा गर्नुहुन्छ भने नेपाली जनता, सिङ्गो नेपाली जनता, तपाईँको इन्टरेक्सन गरिराख्नु भएको छ, जनतासँग कुरा गरिराख्नु भएको छ, कोही पनि यो संविधानबाट, यो व्यवस्थाबाट सन्तुष्ट छैन।
ओके,
अब हाम्रो पार्टी त लगातार रूपमा के भनिरहेछ भने यो व्यवस्थाबाट जनताको हित हुँदैन, राष्ट्रको हित हुँदैन, यिनै पार्टीका नेताहरूको पनि हित हुँदैन। यो त बदनाम भएको छ नि त यो व्यवस्थाको कारणले।
जस्तो
जो सरकारमा गएको छ भनेपछि यो अब उनीहरूको एजेन्डा के छ त भन्दाखेरि मलाई मेरो पार्टीलाई भोट देऊ, जिताऊ, अनि म चाहिँ यो देशमा चाहिँ सुव्यवस्था ल्याउँछु भन्ने छ। तर हुन्छ के त भन्दाखेरि केही हुनेवाला छैन। त्यसको चाहिँ तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, मुहान राज्य प्रणालीको मुहान सफा भए पो राजनीतिक पार्टीले पनि राम्रो गर्न सक्ने हो, यसको मुहानै ठिक छैन। त्यसो भएपछि केवल हाम्रो पार्टी नेपालमा नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै यस्तो पार्टी हो जसले वैज्ञानिक प्रकारले, वैज्ञानिक तरिकाले देशको समस्याको समाधान अगाडि सारेको छ। त्यो समाधान चाहिँ लागू गरौँ, देश नयाँ ठाउँमा जान्छ। नयाँ ठाउँमा जान्छ भनेको प्रगतिको बाटोमा जान्छ होइन भन्ने कुरा।
ओके, तपाईले दिनुभएको समाधान के हो त? ल समय लिएर भन्नुहोस्, देश कसरी बन्छ?
यो समाधान चाहिँ धेरै लामो कुरा गर्नु पर्दैन। हामीले 10 वर्ष युद्ध लडेर गणतन्त्रमा आइयो। अहिले सबैले गणतन्त्र मान्दछन् होइन, सबै।
हो
हिजो गणतन्त्र सम्भव छैन भन्नेहरू तपाईँले सुन्नुभएको छ नि, केपी ओलीजी हुनुहुन्छ जसले बैलगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र नेपालमा स्थापना हुनु एउटै एउटै हो भन्नुभएको थियो, उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन।
हो
जो मान्छेलाई यो सम्भव छैन भन्ने लागेको थियो ती मान्छेहरू अहिले त्यसमा छन्, गणतन्त्र स्थापना भयो, अहिले सबै गणतन्त्रमा भयो।
हो, धेरै त्यस्ता मान्छेले अहिले गणतन्त्र उपभोग गरिरहेका छन्।
अब यसलाई समाजवादी गणतन्त्रमा लैजानको लागि हाम्रो कुरा के छ भने अहिले स्वाधीन संयुक्त सरकार बनाउँ, यो संविधान खारेज गरौँ, स्वाधीन संयुक्त सरकार बनाउँ।
त्यो स्वाधीन संयुक्त सरकारबाट हामीले चारवटा कुरा चाहिँ गरौँ, तिनवटा कुरा गरौँ, राजनीतिक, आर्थिक, सामाजिक। हाम्रो कुरा त्यति मात्रै छ।
ओके।
आर्थिक, राजनीतिक, सामाजिकमा बदलाव बदलौँ थोरै। राजनीतिकमा चाहिँ के गरौँ भने प्रत्यक्ष के अरे जननिर्वाचित कार्यकारी प्रमुख गरौँ, जननिर्वाचित कार्यकारी प्रमुख हुने प्रणाली चाहिँ अपनाउँ एउटा। दोस्रो, जनप्रतिनिधि सभा, पार्लियामेन्ट त खारेज गर्नु परिहाल्यो, जनप्रतिनिधि सभाबाट मन्त्री नहुने व्यवस्था गरौँ, मन्त्री चाहिँ विज्ञहरूबाट बनाउँ, विज्ञहरूबाट मन्त्री बनाउँ, जननिर्वाचित कार्यकारी प्रमुख हुने चाहिँ व्यवस्था गरौँ एउटा त्यो भयो, त्यो राजनीतिक कुरा भयो।
ओके।
सामाजिक कुरामा प्रधान न्यायाधीश जनताको भोटले चुन्ने बनाउँ। प्रधान न्यायाधीश जो हुन्छ नि, अहिले कसरी हुन्छ प्रधान न्यायाधीश भन्दा पैसाको बाकस दिएर राजनीतिक सेटिङमा हुन्छ। अहिले तपाईँले हेर्नुभयो भने प्रधान न्यायाधीशको निम्ति युवराज धीराजहरू जस्ता 4-5 वटा लाइनमा बसेका छन्। कानुनले ती सुरक्षित छन्, तिनले जति भ्रष्टाचार गरे पनि व्यथिति गरे पनि त्यसलाई केहीले छुँदैन, अनि तिनीहरू ढुक्क भएर बसेका छन्। र तिनले पार्टीको स्वार्थमा कोही काङ्ग्रेसको होला, कोही एमालेको होला, कोही कसको होला होइन, तिनले पार्टी आफ्नो पार्टीको आफ्नो चाहिँ स्वार्थमा र साम्राज्यवादी शक्तिको आडमा पनि, फेरि त्यो पार्टीको स्वार्थको कुरा मात्रै होइन, साम्राज्यवादी शक्तिहरूको आडमा पनि, विदेशी शक्तिहरू एनजिओको आडमा पनि उनीहरूले ब्रह्म लुट गरेका थियो देशमाथि। ती मान्छेहरूले न्यायाधीश हुनको निम्ति पैसा बुझाएको कारणले या कसैको आडको कारणले या कसैको चाहिँ संरक्षणमा राजनीतिबाट होइन कि,
कसलाई पैसा बुझाएको कारणले? कसलाई बुझाएको कारणले?
त्यो त तपाईँलाई थाहा छँदैछ नि। त्यो त एउटा संवैधानिक परिषद भन्ने बन्छ न्याय छान्नको लागि। सम्भावित न्यायाधीशहरूमध्ये 3 जना छानिन्छन्। ती 3 जना मध्ये जसको धेरै ती 3 जना पनि अरूको भन्दा धेरै पैसावाला चाहिँ 3 जना छानिन्छन्। ती 3 जना मध्ये जसको धेरै ठुलो पैसा छ र जसको कमिटमेन्ट चाहिँ के छ सरकारसँग हुन्छ त्यो प्रधान न्यायाधीश छानिन्छ अहिले। यो कुरा त 100% ग्यारेन्टी, तपाईँ चाहिँ के छ भने एक एक गरेर चेक गर्न सक्नुहुन्छ होइन। त्यसो भइसकेपछि हामीले भनेको के हो भने ती न्यायाधीशहरू पैसाको कारबाट होइन कि जनताको भोटबाट चुनिनुपर्छ। न्यायाधीश क्यान्डिडेट त तिनै हुन्छन्, त्यो भयो भने हुन्छ के भन्नुहुन्छ भने तिनको पैसा नोक्सान हुँदैन। तिनले कसैबाट ऋण लिनु पर्दैन, कुनै ब्याङ्कबाट ऋण लिनु पनि पर्दैन, कुनै माफियाबाट लिनु पनि पर्दैन, कुनै एकाधिकार पुँजीपतिबाट उसले आफ्नो आत्मा बेचेर चाहिँ के छ भने त्यो पैसा लिएर राजनीतिज्ञहरूलाई अर्थात् जहाँ जहाँ बुझाउनु पर्ने त्यसलाई बुझाउनु पर्दैन। ती मान्छे जनताको भोट लिएर स्वाभिमानपूर्ण तरिकाले न्यायाधीश बन्छन् र त्यो न्यायाधीश जनमुखी हुन्छ, त्यो न्याय प्रणाली पनि जनमुखी हुन्छ।
त्यो भोट पनि त फेरि किन्न सक्छन् नि त, अहिले त भोट पनि किनबेच भयो भनिन्छ,
त्यो सम्भव छैन, भोट किन्न सम्भव छैन, त्यो सम्भवै हुँदैन। किनभने मान्छेको दिमाग हुन्छ नि, सचेत हुन्छ मान्छे, नागरिक मान्छे परिवर्तन हुन्छ र हामीले राजनीतिक प्रणाली बदल्यो भने मान्छे पनि बदलिन्छन् है।
आजको दिनमा सुनिन्छ भोट पनि किनबेच भयो भनेर।
त्यो चाहिँ के छैन आजको दिनमा चाहिँ हुन्छ, यो राज्य बदलेपछि हुँदैन, राज्य प्रणाली बदलियो भने हुँदैन। हेर्नुहोस् है, संस्कृति नै बदलिन्छ क्या, र प्रणाली बदलियो भने मान्छेको संस्कृति पनि बदलिन्छ। आजको दिनमा तपाईँले भने जस्तो त्यो पनि जनताको भोट किनबेच हुँदैन, त्यो त पार्लियामेन्टको भोट किनबेच हुने हो होइन। पार्लियामेन्टको भोट किनबेच हुन्छ अनि पार्लियामेन्टवालाहरूले आफ्नो गाउँका भोटहरू अलिअलि किनबेच हुने गर्ने हो। आम रूपमा भोट किनबेच सम्भव हुँदैन, किनभने त्यो त जनताको कुरा हुन्छ नि। त्यो अहिले पनि त्यो तपाईँले भने जस्तै त हुँदैन, त्यो बाहिरको एउटा चर्चाको कुरा हो। तर खास कुरा के हो भने यदि हामीले समाज बदल्यौँ भने जनताको संस्कृति पनि बदलिन्छ। दोस्रो कुरा त्यो भयो। त्यो तेस्रो कुरा हामीले के भन्यो भने त्यो सामाजिक भयो। अनि आर्थिक रूपमा हाम्रो भनाइ कुरा के छ भने हरेक नागरिक जन्मसिद्ध जमिनको अधिकार हुने संवैधानिक व्यवस्था हुनुपर्छ। हेर्नुहोस् है, हरेक नागरिक जन्मसिद्ध जमिनमा अधिकार हुने संवैधानिक व्यवस्था भयो भने कुनै पनि व्यक्तिले आवश्यक पर्ने उसको आवासको व्यवस्था, उसको चाहिँ सुरक्षा, सामाजिक सुरक्षाको कुरा, उसको शिक्षाको कुरा, उसको चाहिँ रोजगारीको कुरा, उसको स्वास्थ्यको कुरा चाहिँ राज्यले ग्यारेन्टी गर्छ त्यति बेला होइन।
ओके।
त्यसपछि के हुन्छ भन्दाखेरि राज्यको सम्पत्ति चाहिँ जनताको अधिकार हुने भावनाले जनताले चाहिँ औद्योगिकरण गर्न सक्छ आफ्नो देशलाई, आफ्नो देशलाई औद्योगिकरण गर्ने। तपाईँले हेर्नुभयो भने पुँजीवादी क्रान्ति भएको बेलामा औद्योगिकरण भयो, पुँजीवादी क्रान्ति भएको बेला त्यो पुँजीवादी क्रान्ति खास गरिकन 18औं शताब्दीबाट सुरु भयो। 17औं शताब्दीको अन्त्यदेखि पुँजीवादी क्रान्ति सुरु भयो मध्यदेखि होइन। 18औं शताब्दीमा त्यो विकास भएर आयो र अहिले 19औं शताब्दीमा त्यो दोस्रो चरण के अरे दोस्रो पुस्ताको क्रान्ति भयो। 20औं शताब्दीमा आउँदाखेरि तेस्रो पुस्ताको क्रान्ति भएर अहिले चौथो पुस्ताको fourth generation of industrial revolution भन्छन् अहिले होइन। यो चाहिँ के छ भने तपाईँको विकास भएर आयो। भनेपछि के हुन्छ भन्दाखेरि निरन्तर विकास गर्नको निम्ति, परिवर्तन गर्नको निम्ति राज्यसँग सम्पत्ति, राज्यको सम्पत्ति, जनताको सम्पत्ति, सम्पत्ति र राज्यको सम्पत्ति एउटै हुन जरुरी हुन्छ। त्यसो भएपछि त्यो हुनको लागि के जरुरी छ भन्दाखेरि हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुन जरुरी छ। त्यो भयो भने मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि कोही मान्छे गरिबी भित्र पर्नु पर्दैन, कोही मान्छे भोकमरीभित्र पर्नु पर्दैन, कुनै पनि मान्छे तपाईँको चाहिँ के अरे सोसल सेक्युरिटीबाट बाहिर रहनु पर्दैन र मान्छे समृद्धिको बाटोमा जान्छ र त्यहाँ त्यो देशमा औद्योगिकरण हुन्छ, त्यो देशमा शैक्षिक समस्या समाधान हुन्छ, त्यो देशमा तपाईँका सबै प्रकारका समस्याहरू राज्यले चाहिँ हल गर्ने, सबै मान्छेका प्रतिभाहरू चाहिँ प्रस्फुटित हुन पाउने, विकास हुन पाउने त्यो प्रकारको स्थिति चाहिँ के छ भने बन्छ। त्यस कारणले हामीले भनेको कुरा के हो भने यो चारवटा कुरा भयो भने देश प्रगतिको लिकमा बस्छ होइन।
ओके।
तर यो पार्लियामेन्टबाट यो सम्भव छैन। म तपाईँलाई भन्न नछोड्ने कुरा के हो भने यो कुरा त ठिकै छ नि त, पार्लियामेन्टमा कानुन बनाऊ, नियम बनाऊ, गरौँ त भन्न सक्छ मान्छेहरूले। तर कुरा के छ भन्दाखेरि पार्लियामेन्टबाट त्यो तागत पुग्दैन, पार्लियामेन्टबाट त्यो सम्भव छैन।
किन?
त्यसको म त्यसको भनौँ है, त्यो तागत केवल जनतासँग मात्रै छ क्या।
ओके।
नेपाली माने जनता, संसारभरिका जनता चाहिँ समान हुन्छ नै, नेपालको सन्दर्भमा केवल नेपाली जनतासँग मात्रै त्यो संविधान बदल्ने तागत छ र त्यो तागत त्यति बेला मात्रै प्रकट हुन्छ जब हामी सडकमा यो एजेन्डालाई लिएर सडकमा निस्कन्छौँ र त्यसलाई संविधानलाई खारेज गर्छौँ। अब तपाईँले भन्नुभयो किन? किनभने यो संविधान बनाएर, यो संविधान सरल तरिकाले बनाएको त होइन। 10 वर्षको युद्ध भयो, तपाईँको 8 वर्ष चाहिँ के छ भन्दाखेरि दुईवटा संविधान सभाको, पहिलो संविधान सभा त खारेजै भयो 4 वर्ष चलेर, त्यसपछि चाहिँ त्यसको पनि म्याद थपियो, कति 2 वर्ष म्याद थपियो, 6 वर्ष भयो। त्यसपछि तपाईँको चाहिँ फेरि अर्को संविधान सभाको चुनाव गरिकन संविधान बनाइयो। त्यो संविधान बनाउँदाखेरि यस्तो खालको संवैधानिक ढाँचा बनाइएको छ कि यो ढाँचाभित्र स्थिरता आउँदैन, अराजकता बाहेक केही पनि हुँदैन, लुटपाट बाहेक केही पनि हुँदैन। त्यसको बारेमा त लामो व्याख्या गर्नु पर्ला होइन। त्यहाँ चाहिँ अराजकता, लुटपाट बाहेक केही पनि हुँदैन। र यो संविधान हुँदाखेरि त नेपाली जनताले छानेका प्रतिनिधिहरूबाट बनाइयो भन्न सकिने कुरा भयो, तर यो चाहिँ साम्राज्यवादी शक्तिहरू, विभिन्न प्रकारका शक्तिहरू, सामन्तहरू, दलाल पुँजीवादीहरू, एकाधिकार पुँजीपतिहरूलाई अगाडि राखेर शपथ खाएर तिनको हित गर्नको निम्ति बनाएको संविधान हो यो, र जनताको हितको निम्ति बनाएको संविधान होइन।
तपाईँ पनि साँची, तपाईँ पनि त्यति बेला त साँची नै हुनुहुन्थ्यो। संविधान बन्ने बेलामा त तपाईँ त्यति बेला नेकपा माओवादीमा हुनुहुन्थ्यो।
हो, हामी थियौँ। म माओवादीमा त थिएन, यो संविधान बनाउँदा त मैले अलग गरिसकेका थिएँ होइन। मैले चाहिँ के छ भने माओवादीको लाइनले अब डेभिएसन भयो भनेर छोडिसकेका थिएँ होइन। त्यो बेलामा संविधान बनाउँदाखेरि हजुर मैले घोषणा गरिसकेको थिएँ, हामी छुट्टै पार्टी बनाइसकेका थियौँ हामीले होइन।
तर घोषणा गर्नुभएको थिएन, घोषणा चाहिँ गर्नुभएको थिएन। ओके।
किनभने हामीले पार्टी चाहिँ अलग, किनभने यो त तपाईँको जनताले धोका पाउने भयो, यो जुन बनाएको छ यो प्रक्रियाले जनताले धोका पाउने भयो भनेर हामीले पार्टीबाट अलग गरिसकेका थियौँ त्यति बेला। र हामीले चुनावलाई बहिष्कार पनि गरेका थियौँ। किन बहिष्कार गरेका थियौँ भन्दाखेरि त्यो चाहिँ जनताका प्रतिनिधिहरूबाट संविधान होइन कि ब्युरोक्राटहरूबाट, नोकरशाहहरूबाट चाहिँ संविधान, नोकरशाहको नेतृत्वमा संविधान बनाइएको थियो। तपाईँलाई थाहा छैन, खिलराज रेग्मीको नेतृत्वमा संविधान बनाइएको थियो होइन।
हो,
उहाँ चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि प्रधान न्यायाधीशबाट निकालेर चाहिँ उहाँलाई अध्यक्ष बनाइएको थियो,
हुनुहुन्थ्यो, मन्त्री परिषदको संयोजक हुनुभएको थियो। हो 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 हो।
संविधान सभाको संयोजक हुनुभएको थियो। यो कुरा के हो भने त्यो व्यक्तिको कुरा होइन, यो व्यक्तिको कुरा होइन, यो त सिस्टमको कुरा हो। एउटा नोकरशाहको नेतृत्वमा बनाएको संविधान चाहिँ के थियो भन्दाखेरि एकाधिकार पुँजीपति वर्गको हित गर्ने, दलाल पुँजीवादको पक्ष पोषण गर्ने संविधान बनाइएको थियो। त्यही अनुसार चाहिँ संविधान छ अहिले। अहिले तपाईँको संरचना हेर्नुभयो, यताउता हेर्नुभयो भने यो जनताको पक्षमा छैन, कहीँ पनि छैन।
हस् धर्मेन्द्र सर, जस्तो तपाईँहरू माओवादी घटकहरू अहिले विभिन्न लाइनमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, अनि सबैजनाले आफ्नो आफ्नो ढङ्गले चाहिँ यो देश यसरी विकास हुन सक्छ भनेर भनिरहनु भएको छ। एउटाको अर्कोसँग मिल्दैन, अर्कोको अर्कोसँग मिल्दैन, अर्कोको अर्कोसँग मिल्दैन। अनि तपाईँहरू चाहिँ एउटाले अर्कालाई आरोप प्रत्यारोपमा जानु पर्यो भने, प्रचण्डको शब्द प्रयोग गर्ने हो भने भित्तामै पुर्याउने गरी आरोप प्रत्यारोप गर्ने खालको तपाईँहरूको प्रवृत्ति पनि छ। त्यसको कारणले गर्दा माओवादी घटकहरू एक ठाउँमा अब फेरि आउन सम्भव छैन भन्ने कुरा आकलन गर्न सकिन्छ। विप्लवले अहिले यति बेलाको समयमा उत्पादनमा क्रान्ति भनेर चाहिँ राम्रै खालको सुरुवात गरेका छन्, जसलाई जनताले अलि रुचाएको जस्तो देखिन्छ।
वैद्यले आफ्नै एउटा धारले बन्छ भनेर भनिरहनु भएको छ। उहाँको विचार मात्रै छ, अरू पार्टी कता छ के छ भने जस्तो पनि देखिन्छ। तपाईँहरूको पनि विचार चाहिँ छ, तर जनमत, जनसहभागिता, जनसमर्थन चाहिँ लगभग शून्य जस्तै देखिन्छ। अब यस्तो अवस्थाको पार्टीले चाहिँ देशमा यत्रो ठुलो सम्मान, यत्रो ठुलो परिवर्तन चाहिँ आर्थिक, राजनीतिक, सामाजिक परिवर्तन जे भनिरहनु भएको छ, यो त तपाईँको कार्यकालमा अथवा तपाईँको जीवनकालमै सम्भव छ र भनेर सोध्नुपर्ने प्रश्न जस्तो छ क्या।
अब यसमा तिनवटा तपाईँले तिनवटा कुरा सोध्नुभयो होइन।
अलि अलि सक्ने भारी बोक्नुहोस् न।
जस्तो माओवादी घटकहरू विभिन्न उसमा विभाजित भए होइन, यो विभाजन हो भन्ने मलाई चाहिँ लाग्दैन।
हो,
पहिलो कुरा तपाईँलाई हेर्नुहोस् है, तपाईँलाई अपोजिट जस्तो लाग्ला यो कुरा होइन, यो विभाजन होइन।
ओके।
कुरा के हो भने, भएको कुरा के हो भने, जब माओवादी आन्दोलन भनौँ न त, त्यत्रो जनयुद्ध, त्यत्रो चाहिँ के छ भने संविधान सभामा त्यति ठुलो सिट ल्याएर जनताको एउटा विशाल समर्थन होइन, त्यत्रो चाहिँ 8-9 हजार मान्छेको बलिदान भएको छ त्यहाँ राज्य बदल्नको निम्ति होइन, त्यो महान एउटा बलिदान भएको छ। त्यत्रो चाहिँ के छ भने गरेको पार्टीमा एउटा डेभिएसन आएपछि, विचलन आएपछि, विचारधारात्मक विचलन आइसकेपछि, राजनीतिक विचलन आइसकेपछि जति पार्टीहरू त्यहाँबाट बाहिर निस्के अथवा जति जति चाहिँ के छ भने अलग अलग भएका छन्, त्यसले एउटा नयाँ विकल्पको खोजी चाहिँ गरिरहेछ। यसरी हुन्छ कि त्यसरी हुन्छ भन्ने विकल्पको खोजी गरिरहेछ होइन।
आरोप प्रत्यारोप त किन त त्यसो भने?
आरोप प्रत्यारोप त नमिलेपछि त गर्ने भयो नि त, त्यो ठुलो कुरा चाहिँ होइन। त्यो बाहिरबाट आरोप प्रत्यारोपको कुरा होइन, सैद्धान्तिक बहस हो। सैद्धान्तिक बहसहरू चाहिँ के छ भने भएका छन् होइन। सैद्धान्तिक अब जस्तो विचलन भनेपछि आरोप हो कि प्रत्यारोप हो भने त त्यहीँ हेर्दा थाहा हुन्छ नि त। जस्तो विचलन त विचलनै हो होइन, किनभने देखिएकै छ नि त, प्रत्यक्ष देखिएको छ नि त होइन। तपाईँले अहिले व्याख्या गर्यो भने 2 घन्टा व्याख्या गर्नुहुन्छ त्यसको, त्यो बारेमा अर्कोले पनि गर्छ, सडकमा हरेक व्यक्तिले गर्छ त्यो होइन, के भनिएको थियो हिजो, के भयो आदि इत्यादि हुन्छ। त्यस्तै हरेक पार्टीहरू जो माओवादी आन्दोलनबाट जति पार्टीहरू निस्केका छन्, बनेका छन्, ती सबै पार्टीहरूले के गरेका छन् भने कसरी चाहिँ यो देशको समस्या समाधान हुन्छ भन्नेमा आफ्नो तरिकाले अध्ययन गरेका छन् र विकल्प खोजिरहेका छन्, त्यसको समाधान खोजिरहेका छन्। ठिक त्यसै गरिकन हाम्रो पार्टीले पनि त्यही प्रकारको समाधान खोजेको छ। अब त्यो समाधान कति वैज्ञानिक छ, त्यो हुने कुरा हो कि होइन भन्ने कुरा त्यसको जजमेन्ट चाहिँ के छ भने जनताले गर्ने कुरा हो होइन। अब तपाईँले के भन्नुभयो भने तपाईँको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक यो कुरा त गर्नुभयो, तर मान्छेको समर्थनै नभएको पार्टीले गर्ला त भन्दाखेरि त्यो कुरा तपाईँको चाहिँ अहिले सतहमा देखिएको कुरा त्यो हो होइन। तर मैले तपाईँलाई सुरुमा पनि भनेको छु कि कार्ल मार्क्स एक्लै हुँदाखेरि त्यत्रो चाहिँ के छ भने 3-4वटा 5-7वटा देशमा संसारको 1/3 भूभागमा समाजवाद स्थापना भयो, एउटा व्यक्तिले विचार संश्लेषण गरेको कुरा हो नि त होइन। त्यो बेलामा
तर मार्क्सवादको विचार चाहिँ माटो अनुरूपको इम्प्लिमेन्टेसन भएको छ, जस्तो भनेका छन् जस्ताको तस्तै भएको छैन।
छ त्यो हो छ।
मार्क्सको त्यो मार्क्सिस्ट मेनिफेस्ट ल्याएर हुबहु नेपालमा लागू गर्दा फेल भएको हो।
त्यो कुरा त नबुझ्नेहरूका कुरा भयो त्यो होइन। त्यो कतिपय कुराहरू चाहिँ नबुझ्ने, कतिपय कुराहरू त मिक्स छन् त्यसमा। हुबहु त हामीले पनि भनेको छैनौँ नि त, हामीले त हुबहु त भनेको छैनौँ नि। हामीले त नेपालको वातावरण अनुसार, नेपालको जनजीवन अनुसार, नेपालको संस्कृति अनुसार, नेपालको अहिलेको चेतना अनुसार होइन, त्यो विभिन्न ठाउँमा जस्तो रुसमा क्रान्ति भएको थियो त्यस्तो चिनमा त भएन, जस्तो पेरिस कम्युन भएको थियो त्यस्तो चाहिँ रुसमा पनि भएन होइन, त्यो त कहीँ पनि हुँदैन भनेपछि यहाँ पनि हुँदैन।
ओके। रुसमा भएन, माटो अनुसारको हुनु पर्यो।
त्यो कुरा चाहिँ तपाईँको त्यो विभिन्न प्रकारले नबुझ्ने मान्छेले गरेको कुरा हो। अब त्यो कुरा हुँदाखेरि हामीले जो अगाडि प्रस्ताव राखेका छौँ त्यसले जनताको समाधान दिएको छ कि छैन भनेर हेर्ने हो। मलाई के लाग्छ भने अहिले एउटा बहस चाहिँ के छ चलेको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले अगाडि सारेका एजेन्डाहरू, नेपालमा वैज्ञानिक समाजवाद आवश्यक छ, नेपालको औद्योगिकरणको जरुरी छ, हरेक नागरिकलाई बस्ने आवासको जरुरी छ, हरेकलाई शिक्षाको आवश्यक जरुरी छ र निःशुल्क हुनुपर्छ, हरेकले औषधि निःशुल्क राज्यबाट पाउनुपर्छ, हरेकको सामाजिक सुरक्षा जरुरी छ, सम्मान प्राप्त गर्न जरुरी छ। हाम्रा जति जात जातिहरू छन् त्यसको चाहिँ जातीय विलोपीकरणद्वारा नेपाली जाति बन्न जरुरी छ अहिले र पछि मानव जातिमा रूपान्तरण गर्न जरुरी छ। नेपालमा जति जात व्यवस्था छ त्यसको उन्मूलन गरेर मानव जाति बनाउनु जरुरी छ, एउटै जात नेपाली जात भन्ने बनाउनु जरुरी छ।
त्यो त विप्लवले सी भन्नुभएकै छ।
पर्ने है त्यो कुरा चाहिँ होइन। यो कुरा चाहिँ यो सम्भव छ कि छैन भन्दा यो सम्भव छ।
यो जरुरी छ, सम्भव छ। अब त्यो सम्भव कसरी छ भन्दाखेरि जनताको एउटा सङ्घर्षबाट सम्भव छ। किन सङ्घर्ष जरुरी छ भन्दाखेरि, किनभने यो कुरा त अहिलेसम्मको राज्य व्यवस्थाले यो हुन त दिएको छैन नि त। मान्छे यसको चाहना चाहिँ धेरै लामो समयदेखि मान्छेले राखे, त्यसको निम्ति सङ्घर्ष पनि धेरैचोटि भयो होइन।
हो।
नेपालमा तपाईँको लखन थापा कहिले हो उहाँले सङ्घर्ष गरेको? धेरै वर्ष अगाडि, करिब 100 वर्ष अगाडि लखन थापाले चाहिँ सङ्घर्ष गर्नुभएको थियो। त्यसपछि चाहिँ प्रजा परिषदले सङ्घर्ष गर्यो, त्यसपछि नेपाली काङ्ग्रेसले सङ्घर्ष गर्यो, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीले सङ्घर्ष गर्यो। पछिल्लो चरणमा 10 वर्षको युद्ध भयो होइन। विचारका हिसाबले, राजनीतिका हिसाबले लामो सङ्घर्ष मान्छेले मुक्तिको निम्ति गरिराखेकै छ होइन। र ती सङ्घर्ष पनि भए, उपायहरू पनि अलिअलि आए, कतिपय उपायहरू चाहिँ वैज्ञानिक भए, कतिपय भएनन्। वैज्ञानिक नभएको ठाउँमा चाहिँ के भयो त, कमजोरी भएर त्यसले चाहिँ मान्छे फेरि चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थितिमा आयो होइन। पछिल्लो चरणमा हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले यी सबै विषयमा चाहिँ त्यसको सैद्धान्तिक कुरा, त्यसको राजनैतिक कुरा, त्यसको सङ्गठनात्मक कुरा राम्रोसँग हामीले व्याख्या गरेका छौँ, विश्लेषण गरेका छौँ। जनताको बिचमा त्यो बहसको विषय पनि भइरहेको छ अहिले। अहिले तपाईँले हेर्नुभयो भने पार्टीहरूमा पनि हाम्रो पार्टीले अगाडि सारेका नीतिहरू विभिन्न पार्टीहरूले बहस गरेका छन्। मात्रै कुरा के छ भने अब एकचोटि आन्दोलनको जरुरी छ, किनभने पार्लियामेन्टबाट यो सम्भव छैन। केवल मैले अघि नै तपाईँलाई भने जनताबाट।
मैले यहाँनिर भन्न खोजेको जस्तो तपाईँहरूले चाहिँ के सोचिरहनु भएको छ भन्ने कुरा, तपाईँहरूले बोलाएर जनता सडकमा झर्लान् त, आउलान्, के लाग्छ?
अब हामीले बोलाएर होइन कि जनताको आफ्नो आवश्यकताले आउने कुरो। तपाईँ हेर्नुहोस् त, अहिले मलाई प्राप्त भएको सूचनाको कुरा गर्दाखेरि, मलाई एकुरेट सूचना त मसँग छैन, मलाई प्राप्त भएको सूचनाको कुरा गर्दाखेरि नेपालका 70% उद्यमीहरू, यद्यपि नेपालको उद्यम चाहिँ के छ भने राष्ट्रिय उद्यम छैन, दलाल पुँजीवादी उद्यम छ। किनभने नेपालको नीतिको कारणले के राष्ट्रिय पुँजीपति हुने जो नेपाली उद्यमीहरू हुनुहुन्छ यति चेपमा पर्नु भएको छ कि 70% उद्यमीहरूको उद्यम डुबेको छ, उहाँहरूका चाहिँ जमिनहरू चाहिँ डुबेका छन्, घर डुबेको छ होइन। तपाईँको 1 लाख रुपियाँदेखि लिएर 1 अरब रुपियाँसम्म लगानी गरेर उद्योग गरेका उद्यमीहरू डुबेका छन् र त्यो पैसा कहाँ गएको छ भने ब्याङ्कले खाइदिएको छ। मान्छेका घर गएका छन्, सम्पत्ति गएको छ, जमिन गएको छ होइन। तर नेपालका थोरै ब्याङ्कहरू जो छन् नि, लुटेरा ब्याङ्कहरू जो छन्, त्यो 12-14वटा 20-25वटा ब्याङ्कहरू त्यो पनि लुटपाटको निम्ति मर्ज गरेको छ। तिनको वार्षिक आम्दानी तपाईँले हेर्नुभयो भने नेट प्रफिट, ग्रस प्रफिट र नेट प्रफिट भन्ने हुन्छ। खुद कुल नाफा, खुद नाफा र कुल नाफा र खुद नाफा भन्ने हुन्छ। खुद नाफा त्यो सबै कटाएर क्या, सबै कटाएर, कर्मचारी कटाइकन, ट्याक्स कटाइकन, तपाईँको चाहिँ खर्चहरू कटाइकन, गाडी भाडा कटाइकन, घर खर्च कटाइकन, दिने ओर्ने खाने पिउने र जाँड पानी रक्सी कुखुरा मासु जे जे खान्छ त्यो सबै कटाइकन खुद नाफा एउटा ब्याङ्कको चाहिँ 6 अरब 7 अरब 8 अरब रुपियाँ चाहिँ के छ भने खुद नाफा गरेको छ। कहाँबाट आयो त्यो पैसा भन्दा जनताको सम्पत्ति चाहिँ ध्वस्त भएको छ, केन्द्रित भएको छ ब्याङ्कमा। अनि त्यो कति छ भने 70% उद्यमीहरू 1 करोड रुपियाँसम्म 1 अरब रुपियाँसम्म लगानी गर्ने भने सामान्य मान्छे होइन नि त। अनि ब्याङ्कबाट ऋण लिएर राखेको छ। दैनिक तपाईँ पत्रिका हेर्नुभयो भने ती मान्छेहरूको चाहिँ लिलामको चाहिँ लिस्ट आइरहेको हुन्छ त्यहाँ। भने ती मान्छे कसरी कहाँ कसरी मुक्त हुने, ती मान्छेले कहाँबाट तपाईँको चाहिँ ऋण तिर्ने त्यो ब्याङ्कको होइन, कसरी मुक्त हुने? अब कि त राज्यले चाहिँ उद्योग खोलेर अनि उनका सामानहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री गरेर त्यो उद्यमीहरूलाई चाहिँ उगार्न सक्नु पर्थ्यो। उद्योग भएका उद्योगहरू बेचिएको छ। अनि ट्याक्स थोपर्ने बाहेक चाहिँ आयातमा ट्याक्स लगाइएको छ, निर्यातमा ट्याक्स निर्यात त हुँदै हुँदैन, हुने कुरा भने आयातमा ट्याक्स लगाइएको छ। उत्पादनमा चाहिँ के छ भने घाँटी रिमोटिएको छ। उत्पादन गर्नुभन्दा पहिले अगाडि नै चाहिँ के छ भने भ्रष्टाचार चाहिँ के छ भने गरिएको छ, घुस दिनु परेको छ, घुसखोरी छ। अनि ती मान्छेहरू डुबे, ती कहाँ जान्छन् तिनीहरू? कुनै उपाय छ? यो राजनीतिक पार्टीभित्र, यो संविधानभित्र, यो कानुनभित्र तिनीहरूले मुक्ति प्राप्त गर्ने उपाय छ भन्दाखेरि उनीहरूसँग केवल एउटै उपाय के छ भने जस्तो बानेश्वरमा भएको थियो नि, आफैले आगो कति मान्छे मरे हेर्नुहोस् त मान्छेहरू। बानेश्वरमा चाहिँ के छ भने एकजना मान्छेले आत्मदाह गरेर मऱ्यो, एकजना मान्छे चाहिँ छतबाट हाम फालेर मऱ्यो चाहिँ, अर्को मान्छे चाहिँ के छ भने छतबाट, एकजना मान्छे यहाँ चाहिँ आफ्नो परिवारसहित यो के अरे सेती गण्डकी कि के भन्छ काली गण्डकीमा चाहिँ पुलबाट खसेर चाहिँ मऱ्यो। यस्ता देशैभरि यो प्रकारका चाहिँ मान्छे घरमै पासो लाएर मरिरहेछन्।
यो केले बनाएको छ भने नेपालका यो दलाल पुँजीवादले बनाएको छ भने ती मान्छे मुक्तिको निम्ति त हामीले जे भनेको छौँ त्यसमा आउनु पऱ्यो नि त। त्यसको निम्ति त पार्टी चाहिँ नेतृत्व गर्ने, राज्य व्यवस्था चाहिँ हामीले विकल्प दिएका छौँ। हामीले के भनेको छौँ भने समाजवादी व्यवस्था स्थापना गरौँ, कुनै पनि मान्छे ऋणमा पर्दैन, ब्याङ्क लुटेर आउँदैन, जनताको सहयोगी हुन्छ। ब्याङ्क भने त जनताको सहयोगी हुनु पऱ्यो नि।
तर तपाईँहरू अहिले टेलिभिजनको स्टुडियोमा आएर यस्तो भन्ने, बाहिर कालो मुसो दल्दै हिँड्ने, जनताले कसरी पत्याउने?
त्यो कुरा नगर्नु न तपाईँले, त्यो कुरा नगर्नु न तपाईँले, त्यो कुरा नगर्नु न, अहिले त्यस्ता कुरा नगर्नु न तपाईँले, यो कुरा नगर्नु न।
जनताले कसरी पत्याउने भन्ने कुरा
तपाईँ चाहिँ तपाईँ फेरि त्यहीँ किन जानुहुन्छ भने क्या, त्यो कुरा नगर्नु न तपाईँ, त्यसलाई यो भ्रष्टाचारले छोप्ने कुरा नगर्नु न तपाईँले, तपाईँ भ्रष्टाचारको संरक्षण नगर्नुहोस् भन्न खोजेँ क्या मैले तपाईँलाई।
म त्यहाँ मैले छोपेकै होइन, मैले कसरी संरक्षण गरेँ?
तपाईँ त्यता नजानुहोस् न, त्यहाँ तपाईँ त्यो विषयमा जानुभयो भने तपाईँ भ्रष्टाचारले संरक्षण गर्नेतिर जानुहुन्छ, त्यस कारण त्यता नजानुहोस्।
तपाईँहरूले गरेको, तपाईँहरूले ठिक छ, तपाईँहरूले गरिरहेको गतिविधिले जनता डराए कि महासचिवज्यू?
अनि यो कुरातिर नजानुहोस् न, त्यो विषयतिरै नजानुहोस् क्या, किनभने त्यसले त भ्रष्टाचार छोप्नेतिर नजानुहोस् क्या। तपाईँले चाहिँ इन्डाइरेक्टली तपाईँ भ्रष्टाचार छोप्ने, मान्छेलाई आन्दोलनबाट चाहिँ विमुख गर्ने, जनतालाई आफ्नो मुक्तिबाट विमुख गर्ने, ती मान्छेहरू कम प्रताडित छन् राज्यबाट।
तपाईँका लागि हामीले तपाईँका
तपाईँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँ सुन्नुहोस्, म तपाईँ सुन्नुहोस् यहाँ।
लागि सतहमा यो जे गतिविधिहरू तपाईँहरूको देखिराखेको छ, यसको खण्डन गर्ने एउटा अवसर पनि त हो।
होइन, त्यो छोडिदिनु न, त्यो खण्डनको कुरा म तपाईँलाई भनौँ, जो व्यक्तिको बारेमा तपाईँले कुरा गर्नुभएको छ उहाँले यो गल्ती भयो, यो म चाहिँ फिर्ता गरिदिन्छु भन्नुभएको छ। अहिले चाहिँ त्यो सम्पत्ति चाहिँ स्कुलको सम्पत्ति फिर्ता गरिदिन्छु भनिराख्नु भएको छ अहिले।
मैले कुनै एउटा ठिक छ, त्यो ठिक छ, मैले कुनै व्यक्ति, कुनै एउटा व्यक्तिको कुरा गरिरहेको छैन मैले यहाँनिर।
त्यो गर्नुभयो भने हामी धन्यवाद दिन्छौँ उहाँलाई, फुलमाला लगाएर चाहिँ के छ गर्छौँ हामीले। तपाईँ सुन्नुहोस्, अर्को व्यक्तिको कुरा गर्नु, तपाईँ एउटा जमिन चाहिँ 600 परिवारको जमिन खाइदिएको मान्छे उहाँले चाहिँ म सब जमिन फिर्ता गरिदिन्छु भन्नुभएको छ, त्यो राम्रो भएन त्यो। त्यस्तै यस्ता थुप्रै केसहरू छन्, त्यो त नजाउनु अहिले। तपाईँ यो भ्रष्टाचारलाई छोपछाप पार्नेतिर तर्क नगर्नुहोस् भन्न खोजेको क्या मैले चाहिँ। यदि यो एउटा सम्मानित, एउटा चाहिँ प्रतिष्ठित एउटा मिडिया चलाउनु भएको छ, तपाईँले छलफल त्यहाँ गराउनु भएको छ, त्यो त नगर्नुहोस् तपाईँले। त्यति मात्रै मैले भन्न खोजेको।
मैले भन्न खोजेको आतङ्कित त भएको छन् नि, मान्छे डरा छन् नि, मान्छे डराएका त छन् नि।
छैन, केही आतङ्कित भएको छैन, केही आतङ्कित भएको छैन। त्यो त भ्रष्टाचार सरकार डराएको होला, त्यही भएर त उसले चाहिँ मान्छेलाई छोपेर लगेर राख्यो, 24 24 25 दिन राख्यो नि त, सरकारले डरायो।
सरकारका विरुद्ध त तपाईँहरू ठ्याक्कै केही गर्न सक्नुहुन्न।
यो सरकारको विरुद्धको कुरा त हो, यो सरकारको विरुद्ध मैले तपाईँले पहिले नै भने नि, हामी यी मान्छेहरू जो मान्छे विवश पारिएका छन् उनीहरूलाई एकताबद्ध गरेर यो व्यवस्था बदल्न चाहन्छौँ हामी।
तपाईँले यो अन्तर्वार्ताको सुरुवातमा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको छ भनेर भन्नुभयो।
हो
त्यो एउटा समितिको प्रतिवेदनले पनि भनेको कुरा हो, यहाँका सरकारवालाहरूले पनि त्यहाँ भ्रष्टाचार भएको छ भनेरै भन्छन्, मेरो अन्तर्वार्तामा आएर भनेका छन्।
हो,
त्यो विषयमा त तपाईँको पार्टीले केही गर्न सकेको छैन।
त्यो कुरा नगर्नुहोस् न अहिले, त्यता कुरा नगर्नुहोस्, त्यो त राज्यले गर्ने हो नि, त्यो हो हामीले गर्ने हो।
ठुला भ्रष्टाचारी
हामीले भने त के हो भने यो भयो, यसको निम्ति जनताको आन्दोलन हुन जरुरी छ, राज्य व्यवस्था बदल्नु जरुरी छ भनेर हामीले भन्ने हो। त कारवाही गर्नु त राज्यले गर्नु पऱ्यो नि,
तर तपाईँले कारवाही गरिरहनु भएको छ, किन न्यायाधीश बन्या भन्ने पो प्रश्न हो त। तपाईँले किन कारवाही गरे त?
राज्यले कारवाही गर्नु पर्यो,
राज्यले गर्नु पर्यो भन्नु पर्यो नि त, किन गरे त कारवाही?
राज्यले गर्नु पर्यो।
राज्यले गर्नु पर्यो भन्नु पर्यो क्या, गर्दै त हिँड्नु भएको छ, तपाईँले कारवाही त गर्दै हिँड्नु भएको छ।
होइन भनि त रहेको छौँ त मैले, तपाईँले भन्नुभन्दा अगाडि त मैले भने नि त, यो त राज्यले कारवाही गर्नुपर्छ। तपाईँले पहिले पनि एउटा टेलिभिजनमा
ठिक छ, त्यसो भने तपाईँहरूले कारवाही किन गर्नु भएको त?
त्यो कुरा त जनताले त नगरे कसले गर्छ? जनताले त गर्नु पऱ्यो नि त। जनता भने त जनताभन्दा सुपर त कोही पनि हुँदैन नि, जनताभन्दा सुपेरियर त कोही हुँदैन। जनताले त राज्य देशै बदल्ने भनेपछि, राज्य व्यवस्थै बदल्ने भनेपछि त्योभन्दा ठुलो कारवाही के हुन्छ?
तपाईँहरू आन्दोलनको घोषणा गर्नुहोस् त्यसो भने।
जनताको राइट हुन्छ नि त्यो। हो त, हामीले तेस्रो जनआन्दोलन जरुरी छ भनेर अस्ति पत्रकार सम्मेलनमा तपाईँहरू जस्तै पत्रकार साथीहरूलाई जम्मा गरिकन हामीले भनेका छौँ र हामी नेतृत्व गर्छौँ भनेका छौँ हामीले।
ठिक छ, जरुरी छ भन्नुभएको छ, जरुरी छ भन्नुभएको छ, कहिलेबाट गर्नुहुन्छ? कहिलेबाट गर्नुहुन्छ?
नै त्यो कुरो छोड्नु त कहिलेबाट हुन्छ त, हामी गरिरहेको छौँ त्यसलाई, होइन होइन, त्यो जवाफ दिनको कुरो होइन क्या, त्यो यस्तो प्राविधिक कुरा जानुहुन्न मात्रै भन्नको कुरो हो क्या।
जवाब दिन गाह्रो भएको कुरा छोड्नुहोस् मात्रै भन्नुहुन्छ तपाईँ। मतलब तपाईँ अहिलेको समयमा तपाईँले भनिरहनु भएको यो जनआन्दोलन, तेस्रो जनआन्दोलन जे भनिरहनु भएको छ त्यसका लागि यहीलेबाट हुन्छ, यसरी हुन्छ भन्ने कुराको स्पष्ट खाका छैन।
त्यो त हामी त जनतालाई अपिल गरेका छौँ, परिस्थिति बन्दै गएको छ, त्यो त हामी गर्छौँ नि त, पार्टीमा छलफल गर्छौँ, निर्णय गर्छौँ हामीले, त्यसलाई चाहिँ के छ भने जनतालाई अपिल गर्छौँ, पार्टीहरूलाई चाहिँ के छ भने अपिल गर्छौँ, संसदवादी पार्टीहरूलाई पनि अपिल गर्छौँ, ल तिमीहरूले चाहिँ के छ भने गर्नुपर्छ यो कि त व्यवस्था बदल भन्छौँ हामी। तर यद्यपि सक्दैनन् तिनले, तर व्यवस्था बदल्नुपर्छ भन्ने त त्यहाँ पनि त छन् त मान्छेहरू, तिनलाई पनि हामी अपिल गर्छौँ, होइन होइन, त्यो गर्छौँ र हामी आन्दोलनको घोषणा गर्छौँ।
ओके,
त्यो कुरा चाहिँ त्यो
अहिले डेट भन्ने समय भएको छैन।
माने हामीले चाहिँ त्यो गर्दैछौँ। हामीले भन्यौँ तेस्रो जनआन्दोलनको जरुरी छ, हाम्रो पार्टीले अपिल गर्छ, हामीले निर्णय गरेका छौँ गर्ने कुरा, तर कहिले गर्ने के गर्ने भन्ने कुरा त हामी गर्छौँ नि त, फेरि फेरि निर्णय गर्छौँ, फेरि अपिल गर्छौँ हामीले चाहिँ।
हस्, तपाईँहरूले माओवादीमा रहेर गरेको जस्तो जनआन्दोलन अथवा त्यति बेलाको तपाईँहरूको छापामारी युद्ध, जुन शैलीमा गर्नुभयो त्यो शैलीको युद्ध, त्यो अनुभव अहिले काम लाग्नेवाला छैन। त्यस्तो आन्दोलनको अनुभव अहिले काम लाग्नेवाला छैन। समय धेरै परिवर्तन भइसक्यो, प्रविधिको युगमा छौँ हामी, विज्ञान प्रविधिको युगमा छौँ। त्यो अनुभव लिएर त्यसरी छापामार युद्ध गरेका तपाईँहरूले चाहिँ अहिलेको समाज अनुरूपको, समाज सुहाउँदो, अहिलेको परिवेश सुहाउँदो आन्दोलनको स्वरूप पनि त बताउनु पर्यो जनतालाई। तपाईँले आन्दोलन गर्यो भने कस्तो गर्नुहुन्छ त? तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ त?
अब यस्तो छ, यो कुरा त कस्तो हुन्छ भने परिस्थितिले निर्धारण गर्ने कुरा हो होइन, परिस्थितिले निर्धारण गर्ने कुरा हो। हाम्रो भनाइ के छ भने लाखौँ जनता काठमाडौँमा निस्कौँ, राजधानी घेरौँ र सिंहदरबारमा बसेका लुटेराहरू, साम्राज्यवादका एजेन्टहरू, दलाल पुँजीवादका प्रतिनिधिहरू, तिनलाई दुलोबाट दुम्सी धपाए जस्तो धपाउँ, धुवाँ लगाएर दुम्सी धपाउँछ गाउँतिर क्या। दुम्सीले के गर्छ भन्दाखेरि आएर चाहिँ दुलोभित्र बनाएर दुलोभित्र बस्छ अनि चाहिँ रातभरिमा मकै खाइदिन्छ क्या। त्यस्तै यहाँका यो लुटेराहरू जो छ नि तिनीहरूले चाहिँ रातभरिमा अँधेरो कोठामा बसेर नियम बनाउँछ, आफैले चाहिँ कानुन बनाउँछ अनि त्यसले लुटपाट गर्छ, संस्थागत भ्रष्टाचार गर्छ क्या होइन। अनि त्यो कहिले थाहा हुन्छ भन्दाखेरि त्यो खाने बेला थाहा हुँदैन, त्यो पछि मात्रै थाहा हुन्छ। त्यो जब उज्यालो हुन्छ त्यसपछि किसान आउँछ त्यहाँ हेर्छ, त्यति बेला मात्रै थाहा पाउँछ। अनि त्यो दुम्सी हेऱ्यो त्यहाँ दुम्सी देखिँदैन, त्यो त दुलोभित्र पसिसकेको हुन्छ। त्यस्तै अब भ्रष्टाचारी को, कसले तस्करी गर्यो, के गर्यो भन्ने थाहै हुँदैन। अनि त्यसपछि एउटा खोजबिन आयोग बनाउँछ, त्यहाँ बनाउँछ, त्यसले पनि थाहा पाउँदैन। यो कुरा जसरी चाहिँ के छ भने दुम्सीले मकै खाने गर्छ, किसानलाई हैरान पार्ने गरेको छ, त्यस्तै नेपालका दलाल पुँजीवादीका एजेन्टहरू सिंहदरबारभित्र बसेर सिङ्गो नेपाली जनतामाथि प्रताडना गरेको छ, लुट गरेको छ, शोषण गरेको छ, दमन गरेको छ, अत्याचार गरेको छ होइन। त्यसको बारेमा त भन्नै परेन के भइरहेछ। दैनिक मान्छेहरू बाहिर गएको छ, दैनिक तपाईँको चाहिँ मान्छेका सम्पत्तिहरू लुटिएका छन्, दैनिक चाहिँ के छ भने ब्याङ्कहरू मालामाल करोडौँ करोड कमाउने बनेका छन्, दैनिक चाहिँ के छ भने राजनीतिज्ञ भन्नेकाहरू चाहिँ के छ भने करोडौँ करोड रुपियाँ चाहिँ असुल गर्ने भएको छन् होइन।
यहाँ जनतै बेच्या छन्, नागरिक बेचेर पठाए भन्ने आउँछ कुरो।
नागरिक बेचेर यो त सब त त्यो छ होइन, यो फेरिस्त नै छ भन्नुहोस् न। त्यसो भइसकेपछि अब एकचोटि जनताले हाम्रो अपिलमा आउनु पर्यो। त्यो के को निम्ति आएर भोलि जे होला होला होइन क्या। हामीले मैले अघि तपाईँलाई भने नि, राजनीतिक प्रणाली एउटा निश्चित राजनीतिक प्रणाली, त्यसको निम्ति एकचोटि चाहिँ के छ भने काठमाडौँ घेरौँ, साम्राज्यवादका एजेन्टहरूलाई दुम्सी धपाए जस्तो धपाउँ र देशमा चाहिँ जनताको शासन स्थापना गरौँ, देश समृद्धिको बाटोमा अगाडि।
समय संवादका लागि धन्यवाद छ।
हवस् त, धन्यवाद तपाईँलाई पनि।
हस्।